नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सरकारले संघीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल सुरु। सस्तो लोकप्रियताको कार्यक्रम ल्याएको विपक्षी सांसदको आरोप। लक्ष्य अनुरूप राजस्व संकलन हुन नसकेपछि अर्थ मन्त्रालयको राजस्व संरचना दबाबमा। 9 खर्ब 45 अर्ब राजस्व संकलन लक्ष्य पूरा नहुने निश्चित। सिभिल सहकारीद्वारा कानून विपरीत एउटै समूहमा 90% भन्दा बढी कर्जा लगानी। सहकारीका शेयर धनी र बचतकर्ताको रकम जोखिममा। कला संस्कृति र इतिहासको अध्ययन गर्न भक्तपुरमा घुम्न जाने विदेशी पर्यटकको संख्या बढ्यो। एक वर्षमा 26,000 पर्यटक बढे। र लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा शेयर बजारमा नेप्से परिसूचक घट्यो। बैंक र बीमा समुहमा उच्च गिरावट। हामी निरन्तर बिजनेस न्युजमा छौं। संघीय संसदमा सरकारले शुक्रबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा छलफल सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव पारित भएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको हो। छलफलका क्रममा विपक्षी दल आबद्ध सांसदले नीति तथा कार्यक्रमको आलोचना गर्दा सत्तारूढ दलबाट प्रतिनिधित्व गर्ने सांसदले प्रतिरक्षा गरेका थिए। संशोधन प्रस्ताव राख्दै प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले अनुदार ढंगले अघि बढेको सरकारले ठोस योजना बिना नै नारा मात्रै समेटेर नीति तथा कार्यक्रम ल्याएको दावी गर्नुभयो।
सरकारको नीति तथा कार्यक्रम छरपष्ट आधारहीन, तयारी बिनाको चाहनाको सगालो मात्र रूपमा मैले लिएको छु। यसरी यो सरकारले गत ल्याएको नीति तथा कार्यक्रममा कुनै नतिजा दिन सकेन। यसरी नै यो नीति तथा कार्यक्रमले पनि नतिजा दिन सक्नेवाला छैन। एक वर्षको नीति र कार्यक्रम भनिएको छ, तर यहाँ 2 वर्षका, 4 वर्षका, 25 वर्षका वर्षै नतोकिएका कार्यक्रमहरू बाहुल्यता छ। स्रोत साधन विधिको टुङ्गो नभएको देशमा यीमध्ये कैयन कार्यक्रमहरू फगत नारामा सीमित हुने कुरामा शङ्का छैन।
सांसद खगराज अधिकारीले आकर्षक र समय सापेक्ष नीति तथा कार्यक्रम ल्याएको भन्दै सरकारको बचाउ गर्नुभयो। तर विपक्षी दलबाट प्रतिनिधित्व गर्ने सबै सदस्यले सरकारले सस्तो लोकप्रियता खोजेको टिप्पणी गरे। नेपाली कंग्रेसका डाक्टर मिनेन्द्र रिजाल, पुष्पा भूषाल, दिलेन्द्र प्रसाद बडु लगायतले पूर्वाधार विकास र रोजगारीतर्फ सरकारले आधारविहीन सपना बाँडेको टिप्पणी गरेका थिए। नेमकिपाका प्रेस सुवालले नीति तथा कार्यक्रममा 1 देखि 4 वर्षसम्म पूरा हुने योजना मात्रै समेट्न तथा पुँजीगत खर्च बढाउन सुझाव दिनुभएको थियो। लक्ष्य अनुरूपको राजस्व संकलन नभएपछि अर्थमन्त्रीदेखि मन्त्रालयको राजस्व संरचना नै दबावमा परेको छ। बजेट मार्फत राखिएको 945 अर्बको राजस्व संकलन पूरा नहुने भएपछि अर्थ मन्त्रालयमा छटपटी सुरु भएको हो। एक रिपोर्ट।
चालु आर्थिक वर्षको 9 महिनामा सरकारले लक्ष्यको तुलनामा 1 खर्ब 63 अर्ब कम राजस्व संकलन गरेको छ। चैत मसान्तसम्ममा 6 खर्ब 74 अर्ब रुपैयाँ राजस्व संकलनको लक्ष्य लिएकोमा 5 खर्ब 11 अर्ब रुपैयाँ मात्रै राजस्व संकलन भएको हो। चालु आर्थिक वर्षमा सरकारले 9 खर्ब 45 अर्ब बराबरको राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो। आयात र राजस्व बीचको सम्बन्ध। साउन आयात 54.6%, राजस्व 43.2%। भदौ आयात 38.5%, राजस्व 34.3%। असोज आयात 43.6%, राजस्व 43.4%। कार्तिक आयात 35.8%, राजस्व 30.5%। मङ्सिर आयात 34.2%, राजस्व 26.3%। पुस आयात 30.5%, राजस्व 24.2%। माघ आयात 26%, राजस्व 22.1%। फागुन आयात 23.8%, राजस्व 21.1%।
सुरु सुरुमा राजस्वको ग्रोथ उच्च रह्यो, 43% सम्म रह्यो साउनको महिनामा, र त्यसपछि क्रमशः वृद्धि दरमा कमी आइराखेको चाहिँ देखिन्छ। त्यसैले अहिले राजस्वको वृद्धि दर 20% को हाराहारी रहेको चाहिँ देखिन्छ।
नेपालको राजस्व प्रणाली आयातमा आधारित छ, तर चालु आर्थिक वर्षको भदौदेखि लगातार आयात घट्दा यसको सोझो असर राजस्व संकलनमा देखिएको हो।
अर्थ मन्त्रालयले चैत महिनामा मात्रै 1 खर्ब 17 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राख्दा 43 अर्ब 55 करोड मात्र राजस्व सङ्कलन भएको छ, जुन लक्ष्यको 73 अर्ब 45 करोडले कमी हो। गत आर्थिक वर्षमा पनि 730 अर्बको लक्ष्यमा 4 अर्ब कम राजस्व सङ्कलन भएको तथ्याङ्क राष्ट्र बैंकसँग छ। राजस्व बाँडफाँडको स्थिति, मूल्य अभिवृद्धि कर तथा आन्तरिक उत्पादनबाट उठेको अन्तशुल्क सङ्घ 70%, प्रदेश 15%, स्थानीय तह 15%, प्राकृतिक स्रोतको रोयल्टी सङ्घ 50%, प्रदेश 25%, स्थानीय तह 25%।
साउनदेखि यता सुरुको महिनामा आयातको उच्च वृद्धि दर थियो, परिणामस्वरूप राजस्वको वृद्धि दर पनि उच्च नै थियो, 30% भन्दा माथि। र पछिल्ला महिनाहरूमा आयातको वृद्धि दर क्रमशः घट्दै गएको छ। अहिले चाहिँ 8 महिनामा चाहिँ आयातको वृद्धि दर 23.8% भएको कारणले राजस्वको वृद्धि दर 21%मा ओर्लेको, झरेको देखिन्छ।
आर्थिक वर्षको साउन महिनामा 54%ले आयात बढ्दा राजस्वतर्फ 43%को वृद्धि देखिएको छ। तर भदौ महिनामा आयातमा 38%को गिरावट आउँदा राजस्व वृद्धिमा पनि 34%को गिरावट आएको थियो। क्यामेरामा श्यामहरि पुडासैनीका साथ TV journalist Chhabilal Bagale, Kathmandu.
Civil saving and cooperative लिमिटेडले सर्वसाधारणको निक्षेप संकलन गरी उठेको रकम गलत तरिकाबाट लगानी गरेको छ। सञ्चालकहरूले आफू खुसी आफ्नो व्यवसायमा लगानी गरेको भेटिएपछि सहकारी विभागले छानबिनको प्रक्रिया अघि बढाएको छ। एक रिपोर्ट।
सहकारी तथा वित्तीय संस्थाको मूल्य मान्यता विपरीत सिभिल सेभिङ एन्ड कोअपरेटिभले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा गलत तरिकाबाट कर्जा प्रवाह गरेको पाइएपछि सहकारी विभागले छानबिन सुरु गरेको छ। सञ्चालकहरूले आफूखुसी ऋण प्रवाह गर्दा वित्तीय सङ्कट पैदा भएको छ। सर्वसाधारणबाट करिब 8 अर्ब रुपैयाँ बचत सङ्कलन गरेको कोअपरेटिभले बचतकर्ताको रकमलाई सञ्चालकहरूले आफ्नो स्वार्थ अनुरूप लगानी गरेका छन्। सहकारीले मापदण्ड विपरीत सिभिल समूह अन्तर्गतको एकै समूहलाई नियम विपरीत लगानी गरेको सहकारी विभागको ठहर छ। कोअपरेटिभले लगानी गरेको क्षेत्र सिभिल होम्समा 7 अर्ब 1 करोड 37 लाख रुपैयाँ, सिभिल अपार्टमेन्टमा 34 करोड 67 लाख रुपैयाँ, सिभिल स्टेटमा 6 करोड 68 लाख रुपैयाँ। सहकारी सम्बन्धी नियमावली अनुसार कुनै पनि सहकारीले आफ्ना सदस्यलाई ऋण दिँदा कुल पुँजी कोषको 10% भन्दा बढी कर्जा प्रवाह गर्न पाउँदैनन्। सहकारीले घर जग्गामा 25% भन्दा कर्जा लगानी गर्नु सहकारीको मापदण्ड विपरीत हुन्छ। तर सिभिल सहकारीले सञ्चालकहरूको दबावमा सिभिल समूहलाई करिब 90% कर्जा प्रवाह गरेको छ। यसरी गरिने लगानी वित्तीय अपराधको दायरामा आउँछ। तर सहकारी विभागले भने यति ठूलो गम्भीर आर्थिक अपराधमा पनि कुनै पनि कानुनी प्रक्रिया अघि बढाउन सकेको छैन। सिभिलले धितो राखेको जग्गा तथा भवनले ऋण धान्न नसक्ने देखिन्छ। अदालतमा 19 करोड 35 लाख रुपैयाँ मूल्याङ्कन गरेको पत्र पठाएको सुनधाराको 6 रोपनी जग्गालाई 84 करोड 18 लाख रुपैयाँ मूल्याङ्कन गरेको पाइएको छ। सिभिल सहकारी साधारण जनताको रकमलाई व्यक्तिगत स्वार्थमा लगानी गरेको भेटिएपछि सिभिल सहकारीका 2200 भन्दा बढी सेयर सदस्यहरू आन्दोलित भएका छन्। सहकारीको सञ्चालकहरूको विरुद्ध उत्रिएका सेयर धनीहरू आफ्नो बचत फिर्ता गर्न आन्दोलनमा उत्रिने भएका हुन्।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाली हस्तकलाका सामग्रीको बिक्रीका लागि काठमाडौँका 3 स्थानमा केन्द्र खोलिएको छ। विदेशी सामग्रीमा आकर्षण भएका बेला स्वदेशी हस्तकलाका फाइदाबारे यी केन्द्रले जानकारी दिनेछन्। एक रिपोर्ट।
यो दृश्य नेपाली हस्तकलाका सामग्रीका हुन्। यी सामग्रीहरू नेपाली हात र श्रमबाट तयार पारिएको हो। नेपाली हस्तकलाका सामग्रीको प्रचार र व्यापारीकरण गर्नका लागि गोङ्गबो नयाँ बस पार्कमा बिक्री केन्द्रको स्थापना गरिएको छ। नेपाली उद्यमीले तयार पारेका हस्तकलाका सामग्रीहरू विदेशीको तुलनामा सस्तो भए पनि नेपालीको ध्यान भने विदेशी वस्तुमा केन्द्रित छ। नेपाली वस्तुहरूको प्रयोगमा कमी आएकाले नेपाली हस्तकलाका सामग्री र कालीगढहरू ओझेलमा परिरहेका बेला उपत्यकाको नयाँ बस पार्कसँगै 3 स्थानमा हस्तकलाका सामग्रीको बिक्री केन्द्र सुरु गरिएको हो। सजाएर राखिएका तिनै हस्तकलाका सामग्री किनमेलका लागि नेपाली तथा विदेशी नागरिकहरूको घुइँचो नै लागेको छ।
नयाँ वर्षको अवसर पारी वैशाख 1 देखि आज 22 गतेसम्म विशेष छुटका साथ हस्तकलाका सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। विगत 11 वर्षदेखि नेपाली हस्तकलाको क्षेत्रमा काम गर्दै आएका नुवाकोटका अर्जुन थापा नेपाली ढाका र हस्तकलाका अन्य सामग्रीको संरक्षणमा जुटेका छन्। उनी नेपाली हस्तकलालाई नेपालमा मात्रै नभई विश्वभर चिनाउन तल्लीन छन्।
नेपाली ढाका टोपी सबै किसिमको पूर्वदेखि पश्चिमसम्म नेपालको जुनसुकै ठाउँ पाइने ढाका टोपीहरू र भातगाउँले कालो टोपीहरू अनि त्यसपछि बाँसका राम्रा राम्रा फ्रेमहरू अनि काठका कार्भिङका फ्रेमहरू टिपिकल, त्यसमा पनि टिपिकल टाइपका छन्।
महिला तथा फरक क्षमता भएका उद्यमीले घरमै बसेर तयार पारेका सामग्रीलाई प्रदर्शनीमा राखिएको छ। नेपाली ढाका टोपी, पूर्वदेखि पश्चिम नेपालमा पाइने ढाकाका सामग्री, नेपाली बाँस र काठबाट तयार पारिएका कलात्मक वस्तुहरूलाई बिक्रीका लागि राखिएको छ। नेपाल क्राफ्टले महिला र फरक क्षमता भएका उद्यमीलाई जीविकोपार्जनमा सघाउने उद्देश्यले उपत्यकाको पशुपतिनाथ क्षेत्र, वसुन्धरा र गंगोबु गरी 3 ठाउँमा बिक्री केन्द्रको स्थापना गरेको छ। 22 दिनसम्म सञ्चालन भएको हस्तकला विशेष प्रदर्शनीमा नेपाली हस्तकलाका सामग्रीसँगै नेपाली ढाकाको राम्रो प्रचार भएको ढाका उद्यमी थापाको भनाइ छ। नेपाली हस्तकलाका वस्तु खरिद गर्न आएकी तारकेश्वर नगरपालिका 4 की उमा भण्डारीले नेपाली श्रम र सिपलाई जोगाउनु पर्नेमा जोड दिन्छिन्। उनले विदेशीलाई छाडेर नेपाली वस्तु खरिद गर्न सल्लाह पनि दिन्छिन्।
नेपाली हाम्रो आफ्नै उत्पादनलाई हामीले प्राथमिकता दिन सक्यो भनेदेखि यो पनि राम्रो हुन्छ। भोलि यसले हाम्रो आवश्यकता पुरा गर्छ, हाम्रो आफ्नो पैसा विदेशीको उसमा पर्दैन।
गत आर्थिक वर्ष 2074-75 मा नेपालमा उत्पादित 5 अर्ब 21 करोड 20 लाख 33 हजार रुपैयाँको हस्तकला सामग्री विदेश निर्यात भएको छ।
भक्तपुरको पर्यटकीय क्षेत्रमा आउने पर्यटकको संख्या बढेको छ। गत वर्षभन्दा यो वर्ष 26,000 पर्यटक बढेको भक्तपुर नगरपालिकाको तथ्याङ्कमा उल्लेख छ। कला संस्कृति र इतिहासका बारेमा अध्ययन गर्न भक्तपुरमा अधिकांश पर्यटकहरू पुग्ने गर्दछन्। एक रिपोर्ट।
2074 चैत मसान्तसम्म 1,73,900 पर्यटक भक्तपुर आएका थिए। 2075 चैत मसान्तमा भक्तपुर घुम्न जाने विदेशी पर्यटक 26,000ले बढेर 2,00,200 पुगेको भक्तपुर नगरपालिकाको पर्यटन सूचना केन्द्रको तथ्याङ्कमा उल्लेख छ। तथ्याङ्क अनुसार सबैभन्दा बढी चिनिया पर्यटकहरू घुम्न आएका छन्। चीनपछि Bharat, America, France, Spain, Japan, Germany लगायतका पर्यटक आउने गरेको सूचना केन्द्रले जनाएको छ।
चाइनिज पर्यटकहरू नै बढी देखिन्छन्। त्यो बाहेक अनि त्यस पश्चात चाहिँ इन्डियन पर्यटक बढी छन् र त्यो पछि युरोपियन पर्यटकहरू, अमेरिकन पर्यटकहरू बढी छन्।
नगरपालिकाले पर्यटकको सुविधाको लागि 14वटा ठाउँमा काउन्टर स्थापना गरेको छ। यसले कति पर्यटक भक्तपुर पुगे भन्ने वास्तविक तथ्याङ्क आएको नगरपालिकाको दावी छ। नगरपालिकाले सार्क राष्ट्र र चीनका पर्यटकहरूबाट 500 रुपैयाँ र अन्य राष्ट्रका पर्यटकबाट 1500 रुपैयाँ प्रवेश शुल्क लिने गरेको छ।
पर्यटकहरूको लागि शान्त वातावरण, स्वच्छ वातावरण र उनीहरूलाई भ्रमण गर्नको लागि यहाँ भेहिकल फ्री, यहाँ सवारी साधन निषेध गरिदिएको पर्यटकीय क्षेत्र, दरबार क्षेत्र र टौमरी क्षेत्रहरूमा चाहिँ यो चारपाङ्ग्रे र दरबार क्षेत्रमा चाहिँ सम्पूर्ण रूपमा चाहिँ यो भेहिकल फ्री अथवा सवारी साधन निषेध गरिएको कारणले नै बढी पर्यटकहरू यहाँ भित्रिएको छन्।
भक्तपुरमा कला, संस्कृति र इतिहासका बारेमा अध्ययन गर्न सकिने भएकाले यस्तो विषयमा रुचि राख्ने पर्यटकको आकर्षण बढेको हो। स्वच्छ, सफा, शान्त र पर्यटकका लागि सुरक्षित वातावरणसँगै सम्पदाको पुनर्निर्माणले गति लिएपछि भक्तपुर घुम्न जाने विदेशी पर्यटकको संख्या बढेको हो। भक्तपुरबाट रामगोपाल तमखुको रिपोर्ट।
आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्य बढेपछि नेपालमा पनि बढेको व्यवसायीको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 100 रुपैयाँले बढेर 59,100 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन 58,800 रुपैयाँमा कारोबार भएको छ। चाँदी भने तोलामा 10 रुपैयाँले बढेर 720 रुपैयाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा परिसूचक नेप्से घटेको छ। लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बिक्री चाप उच्च हुन गई नेप्से दबावमा परेको हो। तर पनि केही लगानीकर्ताले शेयर खरिद गर्दा कारोबार रकम उच्च देखिएको छ।
आइतबार शेयर बजारमा परिसूचक नेप्से 16.71 अङ्कले घटेर 1277.68 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि झन्डै 4 अङ्कले घटेको छ। सिजनल वृद्धि भएको शेयर बजारमा गत फागुन 19 गतेदेखि वैशाख 15 मा आइपुग्दा 214 अङ्कले बढेको थियो, तर फेरि बजार घट्न थालेको छ। कतिपय लगानीकर्ताले करेक्सन भएको बताएका छन्, तर लगानीकर्ताले शेयर बढेको बेला नाफा सुरक्षित गर्न लाग्दा माग र आपूर्तिको सन्तुलन बिग्रन गई नेप्से घटेको देखिन्छ। आइतबार 175 कम्पनीको 65 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूह घटेका छन्। जलविद्युत, बैंकिङ, जीवन बीमा, माइक्रोफाइनेन्स लगायतका क्षेत्रका समूहमा गिरावट आएको छ। नेपाल बैंकको कारोबार सबैभन्दा बढी 6 करोड 28 लाख रुपियाँको भएको छ। मल्टिपर्पोज फाइनेन्सका शेयरधनीले 10%ले कमाएका छन् भने चिलिमे जलविद्युत कम्पनीका शेयरधनीले सबैभन्दा बढी गुमाएका छन्। चिलिमे जलविद्युतको नाफा घटेपछि लगानीकर्ताले शेयर बिक्री बढाएका कारण यो कम्पनीको शेयर मूल्य घटेको हो।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले संघीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल सुरु। सस्तो लोकप्रियताको कार्यक्रम ल्याएको विपक्षी सांसदको आरोप। लक्ष्य अनुरूप राजस्व संकलन हुन नसकेपछि अर्थ मन्त्रालयको राजस्व संरचना दबाबमा। 9 खर्ब 45 अर्ब राजस्व संकलन लक्ष्य पूरा नहुने निश्चित। सिभिल सहकारीद्वारा कानून विपरीत एउटै समूहमा 90% भन्दा बढी कर्जा लगानी। सहकारीका शेयर धनी र बचतकर्ताको रकम जोखिममा। कला संस्कृति र इतिहासको अध्ययन गर्न भक्तपुरमा घुम्न जाने विदेशी पर्यटकको संख्या बढ्यो। एक वर्षमा 26,000 पर्यटक बढे। र लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा शेयर बजारमा नेप्से परिसूचक घट्यो। बैंक र बीमा समूहमा उच्च गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।